हेलो साथीहरू, ल हेर्नुहोस् आज चाहिँ मेरो लन्चको लागि तयारी के छ भन्दाखेरि 5वटा टमाटर राखेको छु मैले है, अनि एक टुक्रा अदरक, लसुन, अनि यो ठुलो खालको बैगन, यो भर्तावाला बैगन, र मसँग 3वटा प्याज रहिसकेको छ र धनियाँ पत्ता अनि ग्रिन चिल्ली है। र यो देखेपछि तपाईहरुले बुझ्नुभयो होला हैन, आज चाहिँ म भर्ता बनाउन गइरहेछु। देखिए दोस्तों, आज भर्ता बनाने जा रही हूँ। जितना मुझे आता है उतना बना लूँगी और आप लोग देखिए मेरा भर्ता के रेसिपी में क्या क्या है। बस टमाटर है 5, छोटा छोटा है इसलिए 5 ले लिया, और 3 प्याज है। प्याज मैंने ज़्यादा नहीं लिया क्योंकि ज़्यादा प्याज डालने से फिर मीठा मीठा का वो आता है। एक टुकड़ा अदरक ले लिया और लहसुन ले लिया, 2 लहसुन ले लिया और धनिया पत्ता ले लिया और ग्रीन चिल्ली है। और इसको मैं अब धो के जलाने जा रही हूँ दोस्तों। तो दोस्तों मैं इसको सबसे पहला थोड़ा सा ऑयल देके वो करने वाली हूँ। पहला इसमें ऑयल थोड़ा लगा के फिर मैं इसको जलाने जाऊंगी। जब ऑयल देंगे तो वो पूरी तरह से नहीं जल पाएगा, आराम से पक जाएगा अच्छी तरह से। ऐसे करके साथीहरू मैले चाहिँ यसमा तेल लगाइसकेको छु है। तेल लगायो भनेदेखि चाहिँ बेसी त्यो डढेर कालै कालो चाहिँ हुँदैन होइन। त्यसले गर्दाखेरि मैले सबैमा तेल दल्ने काम गरिसकेको छु। हेर्नु होला, अब यसलाई म पोल्न गइरहेको छु। ये देखिए दोस्तों, अब मैं इसको जला रही हूँ, पलट पलट के जलाना है मुझे। तो धीरे धीरे करके चारों तरफ आराम आराम से घुमा के इसको मैं जलाने जा रही हूँ। ल साथीहरू हेर्नुहोस् है, मेरो बैगन चाहिँ यस्तो भइसकेको छ। अब यसलाई चाहिँ केही क्षणमा यो सायद पाकिसक्यो, हेर्नु होला। अब यसलाई एकछिन राखेर चाहिँ मैले यसलाई केलाउनु पर्छ। यसरी तेल लगायो भने चाहिँ यसरी मजाले फाटी निस्किन्छ नि त। अब चाहिँ आगो अलिक कम्ती गरिदिन्छु है। र साथीहरू मेरो बैगुन चाहिँ अब यस्तो भइसकेको छ। यो कालोलाई चाहिँ आरामसँगले निकालेर यस्तो साइड गर्ने है। हेर्नु होला है, तेल लगाएको छ भने चाहिँ यसरी मजाले निस्किन्छ नि त। बैगुन केलाउने काम हुँदैछ साथीहरू, हेर्नु होला। सुरु सुरुमा चाहिँ मलाई पनि यो बैगुन देखेर चाहिँ छक्कै लाग्थ्यो है, यत्रो ठुलो बैगुनको सब्जी कसरी खाने भनेर होइन। तर भरे खासमा चाहिँ यो बैगुन चाहिँ यसरी पोलेर अचार खाने होइन, लिट्टी चोखाको त्यहाँनिर त्यस्तो हुँदो रहेछ नि त। यस्तो गरेर चाहिँ बिस्तारै बिस्तारै यसको चाहिँ सबै छिल्का निकाल्ने यसरी आरामले निस्किँदैछ है। र साथी अब यसलाई चाहिँ यसरी फोर्नु पर्ने हुन्छ है, राम्रोसँगले फोर्नुपर्छ, नभएदेखि कतिवटामा चाहिँ फेरि एउटा सिजनमा चाहिँ किरा हुन्छ नि त। यो चाहिँ मलाई एकदम दामी लाग्छ, यो चाहिँ लास्टमा यसरी नै हाल्नुपर्छ है, राम्रो हुन्छ खानु, मजा आउँछ। यसरी हेर्ने केलाउँदै भिडियो लामो हुन जान्छ होला साथीहरू, मैले स्किप पनि गर्दैछु है बिच बिच। र साथीहरू यिनीहरूलाई चाहिँ यसरी यसले यो बैगन उगाउँदाखेरि चाहिँ यसरी राम्रोसँगले हेर्नु पनि पर्ने हुन्छ। कोही बेला चाहिँ कुन चाहिँ सिजनमा चाहिँ हो है यो ठुलो बैगनमा चाहिँ किरा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ पहिला सुरु पाकिसकेपछि राम्ररी हेर्नुपर्ने हुन्छ है यसरी। र यसमा चाहिँ छैन है, मैले चाहिँ सबै हेरिसकेको छु। अब यसलाई चाहिँ म्यास गर्ने, मजाले म्यास गर्ने यसरी। म्यास त के अहिले उयसमा पनि हुने नै हो, कराईमा पनि, तर पनि अगाडि नै राम्रोसँगले मिक्सअप गरिराख्ने यसरी होइन। अब चाहिँ म पकाउन गइरहेको छु है साथीहरू। र साथीहरू मैले तेल हाल्न गइरहेको छु।
तेल चाहिँ अलिक मजाले नै लाउनु पर्ने हुन्छ, भर्तामा चाहिँ कम्ती तेल भयो भने चाहिँ मजा आउँदैन है। अलिकति चाहिँ तेल राम्रैसँगले हाल्नुपर्ने हुन्छ। हेर्नु होला साथीहरू, मैले तेल हालिसकेको छु। मसँग चाहिँ अब यहाँनिर हेर्नु होला, प्याज फाइन चप गरिसकेको छु, जिन्जर गार्लिकलाई पनि फाइन चप गरिसकेको छु, अनि ग्रिन चिल्ली पनि फाइन चप गरिसकेको छु है मैले। ल साथीहरू, अब चाहिँ मैले बिस्तारैसँगले भर्ता बनाउन गइरहेको छु, हेर्नु होला। तो दोस्तों, अभी मैं भर्ता बनाने जा रही हूँ। तो मेरे पास अनियन, गार्लिक, जिंजर और ग्रीन चिल्ली सब फाइन चप में आ चुके हैं। अभी मेरा ये देखिए ग्रीन चिल्ली डाल रही हूँ। अब इसके साथ साथ में मैं अनियन डालने जा रही हूँ। ये देखिए, ये देखिए, अब ये जिंजर गार्लिक को थोड़ी देर में डालूंगी क्योंकि चिपक जाता है ना नीचे। अब जैसे मेरा ये प्याज ब्राउन हो जाएगा तो फिर मैं बाकी का चीज़ें डालना शुरू कर दूंगी। ब्राउन होने का इंतजार कर रही हूँ। अभी देखिए दोस्तों, इसके साथ साथ में मुझे जिंजर गार्लिक भी डालना है। अब थोड़ी देर प्याज को पका दिया, उसके बाद जिंजर गार्लिक डाल रही हूँ। ये देखिए तो साथीहरू, मैले प्याज हालेर अदरक लसुन है खोर्सानी सबैजना हालेर चाहिँ यसलाई चाहिँ केही क्षणको लागि यो जबसम्म ब्राउन हुँदैन है तबसम्मको लागि भुट्दैछु, हेर्नु होला। हाम्रो गाउँतिर चाहिँ भर्ता साह्रै बेसी मात्रामा खाँदैन है, तर भर्ता त्यसरी बनाएर खानुभयो भने मिठो हुन्छ साथीहरू। र साथीहरू, मेरो यहाँ अदरक लसुन प्याजको चाहिँ कलर आइसकेको छ, हेर्नु होला। यो चाहिँ एकदम गोल्डन कलरमा आइसकेको छ है, ब्राउन भइसकेको छ। अब मैले चाहिँ यसको माथिबाट चाहिँ टमाटर लाउनु पर्ने हुन्छ, हेर्नु होला है। टमाटर चाहिँ मैले टमाटर लगाइसकेको छु। टमाटरको साथसाथमा मलाई लाउनु पर्ने हुन्छ हल्दी पाउडर, लाल मिर्च पनि लगायो भनेदेखि चाहिँ अझै राम्रो हुन्छ, तर म लाल मिर्च हाल्दिनँ। मैले अलिकति कोरिएन्डर पाउडर पनि लगाइसकेँ है। त्यहाँदेखि मिक्स गरिदिने है साथीहरू। अब टमाटरलाई फेरि पाकिन्जेलसम्म पकाउने मजाले। सब्जीहरूमा। तर मलाई यो भर्ता चाहिँ अलिकति अनहेल्दी नै जस्तो लाग्छ है, किनभने कम्ती तेलमा पकाएको खासै मिठो लाग्दैन, यसले तेल धेरै नै खान्छ है। अनि के भन्छ, खानु चाहिँ स्वादिष्ट चाहिँ एकदमै स्वादिष्ट हुन्छ। अलिकति यति भर्ता छ भने पनि खाना एकदम धेरै नै एक प्लेट खानै खाइदिन्छु म त। एक प्लेट चामल चाहिँ अलिकति भर्ता, एक चम्ची भर्ताले पनि खाइदिन्छु, त्यति साह्रो स्वादिष्ट लाग्छ है। अब मैले यहाँ माथिबाट स्वाद अनुसारको नमक डाल्ने, बेसी नमक डाल्नु हुँदैन किनभने अहिले भरे यो सबै घटेर है कम्ती हुन्छ, त्यतिखेर फेरि बेसी नुन चर्को भएको ठाउँ छ नि त। ल साथीहरू, अब यो टमाटरलाई केही क्षण छोपेर राखेँ, त्यतिखेर यो टमाटर पाकेको हुन्छ है। पाकेपछि फेरि माथि गएर क्रमैले हाल्दै जाने हो सब्जीहरू। त साथीहरू, मैले चाहिँ टमाटर अब हेर्नुपर्ने हुन्छ, यो कस्तो लागेन रहेछ है, अलिकति ढिलो भयो रहेछ। अब यहाँ माथिबाट चाहिँ मेरो भर्ता अघि पोलेर राखेको भर्ता लगाइरहेको छु है। हेर्नु चाहिँ यो डन्ठा चाहिँ म खाने है, मलाई पुरा मनपर्छ डन्ठा चाहिँ।
साथीहरू अहिले धेरै देख्नु हुँदैछ नि होइन। अहिले यो पाक्दा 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 चाहिँ यो चाहिँ सबै कम्ती मात्रामा हुन्छ। यसको क्वान्टिटी घटेर यति जस्तो हुन्छ, हेर्नु होला। तपाईँहरूलाई देखाइरहेको छु कति छ अहिले, अहिले भरे घटेर कति हुने रहेछ होइन। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि अब यसलाई चाहिँ आगो कम्ती सिममा राख्ने है, अनि बिस्तारै बिस्तारै चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्ने हो क्या। अब यसको कतिवटा अझै पानीहरू हुन्छ नि त, यो बैगनको पानी है, यो टमाटरको पानी चाहिँ सुकाउने, सबै सुकाएर चाहिँ यो बैगन टमाटर प्याज सबैको रस चाहिँ एकै ठाउँ मिक्स गरेर सुकाएर चाहिँ बन्ने हो भर्ता। त्यसले गर्दा आगो धेरै लगायो भनेदेखि चाहिँ उयो हुन्छ, मतलब छिटो सुकिजान्छ। कम्ती उसमा आगोमा चाहिँ सुकाउने हो। र साथीहरू मेरो भर्ता बनिसकेको छ, हेर्नु होला। यो चाहिँ हो नि पानी सुकेर अब चाहिँ तेल छोड्नु थाल्यो। यसरी तेल चाहिँ अघि लगाएको तेल चाहिँ पानी सुकिसकेपछि सबै तेल निस्किन्छ नि यसरी। अब चाहिँ पुरी मेरो भर्ता बनिसक्यो, हेर्नु होला साथीहरू। यो मेरो भर्ताको क्वान्टिटी पनि हेर्नुहोस्, अघि कति थियो है, अहिले कति भयो घटेर। अब चाहिँ मैले यो माथिबाट चाहिँ सबै गर्ने है। मेरो जो डन्ठा लगाएको थिएँ है यहाँनिर, त्यो चाहिँ यहाँनिर छ है। अब यसलाई चाहिँ मैले माथिबाट सट्टै मेरो कोरिएन्डर लिफ हालिदिने। ल यति हालिसकेपछि चट्ट छोपेर राखिदिने साथीभाइ। यो त्यसैको बाफले भइहाल्छ। आगो बन्द है। ल त साथीहरू मेरो भर्ता बनिसकेको छ र तपाईहरुलाई पनि कतिजनालाई चाहिँ अब भर्ता बनाउनु आउँदैन भनेदेखि चाहिँ मेरो यो रेसिपी सँगसँगै छोडिदिएको छु है, मैले बनाएको यो साइटमा गएर युट्युबमा @SamitaSherpa3349, @SamitaSherpa3349मा गएर तपाईहरु हेर्नु सक्नुहुनेछ है। हुन त अब मैले कतिवटा कुरा अब ढङ्ग पुऱ्याएर गरेको होइन, तर मैले जानेको जति चाहिँ मैले यहाँनिर सबै रेसिपी र पकाएर पनि तपाईहरुलाई देखाइसकेको छु होइन। अनि मैले जति जान्दैछु त्यति हिसाबले नै बनाएँ र मलाई चाहिँ मिठै लाग्छ र अहिलेसम्म जतिजनाले मेरो हातको भर्ता खाए सबैले मिठै नै भयो भनेर त्यस्तै कमेन्टहरू दिइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले पनि एउटा रेसिपी बनाएर चाहिँ हाल्ने आँट गरेँ र तपाईहरुलाई पनि भर्ता बनाएर खानु मन छ तर कसरी बनाउने भन्नुहुन्छ भनेदेखि मेरो साइटमा गएर, युट्युब साइटमा गएर हेरिदिनुहोस् होला। अनि त्यहाँबाट तपाईहरु पनि भर्ता बनाउने ज्ञानहरू लिनुहोस् होला। Okay, thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा अनि तपाईको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। Okay, thank you, have a good day.